त्यही सन्दर्भमा भनेको भारतको सीमा नेपालले मिचेको छ भनेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तपाईँको अभिव्यक्ति पनि हो होइन त्यसो भए?
तर तपाईँले पढ्नुहोस् एकैछिन मलाई भन्न दिनु। अब तपाईँ मात्र भन्नुहुन्छ त म सुनिदिन्छु। म तपाईँलाई यही भन्दैछु। मैले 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 तपाईँलाई के भन्दैछु, मैले अहिले तपाईँलाई मैले भनेको जस्तो म पनि त्यो बोर्डर लाइनको एउटा सांसद हो।
ओके,
हो, त्यहाँ सांसद त्यो बोर्डरको एउटा सांसद हुँदै गर्दा केही भूमि नेपालले पनि मुछेको छ, केही भूमि भारतले पनि मिचेको छ भन्ने कुरा पख्नुहोस् पहिला।
ए नेपालले पनि मिचेको छ होइन त्यसो भए?
तपाईँ यसरी झगडा गर्नुभयो भने त फेरि अब तपाईँ मात्रै बोल्नुहोस्, मलाई त्यो सोध्ने यो गरिरहनु छ, पहिला मेरो कुरा भन्न दिनुहोस्। तपाईँ व्यक्तिगत कुरा नगर्नुहोस्। अब तपाईँले क्वेसन एन्सरको कुरा गर्नुहोस्। म तपाईँलाई यही भन्दैछु, त्यो कसले भनेको? त्यो सशस्त्र प्रहरीले भन्यो। कसले भन्यो? नेपाल प्रहरीले भन्यो। कसले भन्यो? अनुसन्धान ब्युरो। पख्नुहोस् न पहिला, तपाईँ यति कुरा नगर्नुहोस् न।
प्रधानमन्त्रीले भनेको
म तपाईँभन्दा अलिक सिनियर पत्रकार भएको हुनाले सुन्नुहोस् पहिला मेरो कुरा अब पख्नुहोस् न पहिला एकैछिन।
होइन। अहिले त तपाईँ जुनियर सांसद हो, अहिले पत्रकार होइन।
अब तपाईँ सुन्नुहुन्न भने त त्यो तपाईँ मात्र कुरा भयो। पहिला सुन्नु न, जवाब खोज्ने हो भने एउटा कुरा भयो, झगडा गर्ने भने अर्को कुरा भयो। मैले तपाईँलाई भन्नु खोजेको विषय के हो भने कसले भने त्यो एकछिन धैर्य गर्नुहोस्। सशस्त्रले भन्यो, प्रहरीले भन्यो, यहाँको सिआइडीले भन्यो, कसले भन्यो, कहिले भन्यो? 2056 सालमा भन्यो। को गृहमन्त्री हुँदा? वामदेव गौतम गृहमन्त्री हुने बेलामा यहाँको सीमा सुरक्षामा खटेका नेपालका सुरक्षा संयन्त्रले आएर गृहमन्त्रीलाई के ब्रिफिङ गरे? यो ठाउँमा यति ठाउँमा नेपालले तर्फबाट मिसिएको रहेछ, यति ठाउँमा भारतको तर्फबाट मुसिएको रहेछ, यो बारे के गर्न सकिन्छ भन्ने कुरा प्रधानमन्त्रीले संसदमा उभिएर के भन्नुभयो? म प्रधानमन्त्री भइसकेपछि यो कुरा थाहा पाएँ। थाहा पाएँ भन्न पनि नपाउने, आफ्नो जानकारीमा आएको कुरा सदनलाई जानकारी गराउनु त के गलत गर्नुभयो उहाँले?
तपाईँले पनि त्यति बेलै थाहा पाउनुभयो होइन?
पख्नुहोस् एकछिन मैले तपाईँ। अनि के त फेरि सबै कुरा चाहिँ सांसद हुने बित्तिकै ज्योतिष त सबै कुरा थाहा हुन्छ र?
भनेपछि यो अडानमा तपाईँ कायम हुनुहुन्छ, नेपालले भारतको भूमि मेचेको छ होइन?
म तपाईँलाई अडानको कुरा होइन, अडानको कुरा होइन सर, यतातर्फ कुरा गर्नुहोस्। तपाईँ जस्तै हामी पनि नेपाली हो, तपाईँ जस्तै यो देशको माया हामीलाई पनि छ। यो देशको माया भएरै लडेरै भिडेरै गोली झन्डै झन्डै बचेर आएको हो यहाँसम्म, हामी देश बचाउने छ। तपाईँलाई मैले के भन्दैछु भने प्रधानमन्त्रीले हामीले मिच्यौँ ठिक गऱ्यौँ, उसले मिच्यो ठिक गर्यो भनेको हो भने छलफल गरौँ। प्रधानमन्त्रीले के भन्नुभयो? यो देशमा भएको गतिविधि मैले ब्रिफिङ लिने क्रममा उहाँले सबैसँग 1800 भन्दा बढी लामो सिमाना नेपाल र भारतको जोडिएको छ।
कहाँ कहाँ मेचेको त्यो चाहिँ इन्डिकेट गरिदिनु पऱ्यो मान्छे प्लिज।
नेपाललाई तपाईँलाई मिचिएको कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई सिम्पल तरिकाले भनिदिन्छु। अब तपाईँले इन्डिकेट भन्नुभयो, बाँकेबाट म चुनाव लडेको छु हो, बाँकेको नरायणापुरको घोडा दौडिया भन्ने एउटा ठाउँ छ।
ओके,
ल अब तपाईँ यो बढी कुरा नगर्नु न, तपाईँ मैले जति भनेको छु त्यति मात्र सुन्नु न।
मिचेको छ त्यहाँ।
तपाईँ घोडा दौडिया भन्ने ठाउँ छ, क्वेसनको सबै आएन, सबै ठाउँमा ऋषि धमला बन्न जरुरी छैन कि। ऋषि धमला सुन्नुहोस् न, त्यो ऋषि धमला नबन्नुहोस् तपाईँ, सामान्य सर लिनुहोस् न त फेरि जवाफ।
होइन, ऋषि धमला कुरै होइन नि, क्वेसन हो नि मान्छे, कोही व्यक्तिको कुरा छँदै छैन नि यहाँ।
तपाईँलाई मैले के भनिरहेको छु त, तपाईँ जवाफ लिनु नि त, फेरि बिचार किन तपाईँलाई यही म जवाफ भन्दैछु, एकछिन धैर्य गर्नुहोस् तपाईँ।
जवाफ सुनौ सुनौ सुनौ।
सबै ठाउँमा ऋषि धमला बन्न जरुरी छैन के। मैले तपाईँलाई के भन्दैछु, घोडा दौडिया भन्ने ठाउँ छ, अब त्यहाँ फेरि बिचमा काटिदिनु भने मैले के भन्ने त्यसपछि? के भने मैले तपाईँलाई? बाँकेको नरायणापुरको घोडा दौडिया भन्ने ठाउँ छ हो, त्यो घोडा दौडिया भन्ने ठाउँको आँगन नेपालतिर पर्छ, घर भारततिर पर्छ।
हो, त्यसलाई मिचेको भन्दैन मान्छे, त्यसलाई मिचेको भन्दैन मान्छे।
म तपाईँलाई भन्नु, मैले मिचिएको होइन हो। जानकारी के भन्नुभयो? जति ठाउँलाई हामीले सिमाना भनेका छौँ त्योभन्दा उतापट्टिको भूभाग हामीले पनि उपयोग गरेको रहेछौँ, यतापट्टिको भूभाग भारतले पनि उपयोग गरेको रहेछ।
हो, त्यसरी भन्नु पर्थ्यो नि, मिचेको भन्नुभएको छ प्रधानमन्त्रीले।
कतिपय तपाईँलाई एउटा कुरा के भन्यो, त्यो सबै ठाउँमा नेपाली भाषाको परिचय दिन प्रधानमन्त्रीज्यू आउनुभएको होइन। प्रधानमन्त्रीज्यूले मलाई जानकारीमा आएको कुरा सम्मानित सदनलाई जानकारी गराए, यसको लागि धन्यवाद छ भन्नुभयो।
हवस्, धन्यवाद।
धन्यवाद छ है।